रुबिनजीसँग जब म जोडिएपछि मलाई कति धेरै नेगेटिभ कमेन्टहरू आयो। अब पहिले त्यसरी आउँदैन पनि थियो, त्यसरी कसैले लेख्ने हिम्मत पनि गर्दैन थियो। पछि गएर त्यत्रो हेट आयो क्या, यस्तो आउँदो रहेछ क्या। घर बढ्दै अब घर बिगार्ने आइमै यस्ता यस्ता क्या, त्यो लान्छना टाइपको, अर्काको श्रीमानसँग लागेको टाइपको लान्छना लाग्यो क्या मलाई चाहिँ।
आउँदो रहेछ।
यति हेट आयो त्यो तरिकाले होइन, मलाई त दङ टोमामै पुऱ्यायो नि मलाई त्यो कमेन्टले त। त्यस्तो हुँदो रहेछ क्या। अब नगरेको गल्ती गरिस् गरिस् भन्दा के हुन्छ होला।
त्यस्तो समाज, नेपाली समाजमा त्यो छ।
मान्छेले टिकटकलाई टिकटकै तरिकाले नलिँदा रहेछन् क्या, यो चाहिँ क्यारेक्टरै यस्तै हो, यसले चाहिँ साँच्चै नै रङ गरेको भनेर बुझ्दा रहेछन् क्या। कयौँ मान्छेले त्यस्तो गर्दो रहेछन्। मैले चाहिँ जब रुबिनजीसँग बोल्न थालेपछि थाहा पाएको।
तर हाम्रो सुरेश लामाले त टिकटकलाई रियल लिन्छ।
के हो के के हो टिकटक।
ऊ
अनि त्यहाँबाट चाहिँ मलाई हेट सुरु भएको, मतलब त्यसरी त्यो नेगेटिभ कमेन्ट।
अलिक मिलेन है कुरा।
नभए त जीवनमा नेगेटिभ कमेन्ट मेरो लागि त मैले आएको कहिले पनि देखिनँ, नराम्रो शब्दहरू चाहिँ।
ए तपाईँले चाहिँ घर भाड्यो भन्ने त्यो मान्छेले भन्यो।
त्यो नेगेटिभ तरिकाले लियो क्या उसँग। जब म त्यो मेरो भाइरल भएपछि मलाई मान्छेले हेट तरिकाले लेख्न थाल्यो क्या कमेन्टमा।
ए त्यस्तो भने।
यतिलाई ब्लक हान्न पर्यो, यतिलाई ब्लक हान्न पर्यो, कतिको कति एक एक छिन ब्लक हान्न पर्थ्यो। अहिले त चाहिँ कसैले लेख्दैन, अहिले त ढुक्क भएको छ। यति यस्ता गाली गाली आउँथ्यो।
है, यस्तो कमेन्ट त उसलाई पनि आउँछ।
5000 मान्छे तर गालीको बर्सात भएपछि के काम त त्यो? 5000ले के खुसी दियो होला त मलाई। अनि त्यही भएर मलाई चाहिँ त्यो 5000 मान्छे चाहिएन, बरु 100जना ठिक छ, राम्रो मान्छे ठिक छ भनेर मलाई चाहिँ अहिले म खुसी छु त्यो कुरामा चाहिँ। अहिले फिल्टर भयो नि त, 5000 मान्छेमा 100जनामा आए, 100जनाले राम्रो कमेन्ट गरे, राम्रो मात्रै देखेँ, सपोर्टिभ भए त्यो 100जना भित्र होइन।
म त आफ्नो कहानी पो सम्झिँदैछु त तपाईँको सुन्दा सुन्दै। हेत्तेरिका।
हुन्छ नि, हजुरलाई पनि थाहा होला, अनुभव भयो होला अलिअलि केही
डाक्टर
म त कम अनुभवी छु त यो कुरामा त। गाइजहरू कम त अनुभवी छु यो कुरामा म।
डाक्टर अलियाको
होइन,
त्यो भएर
पनि
केही न केही त हजुरलाई
मलाई कसैले भन्नु
आयो होला।
पनि थाहा छ नि त, केही न केही त मलाई जस्तै थाहा छ नि तपाईँलाई अनुभव चाहिँ, एउटै कहानी एउटै भएपछि।
केही न केही, केही न केही होइन, के के हो के के छ नि यहाँ।
हजुरलाई अझ बढी थाहा छ मेरो कहानी भन्दा पनि हजुरलाई।
सब देखिसकेँ हो मैले, के हो कसो हो। कुनै जमानामा मेरो 60,000 भ्युज थियो।
Oh my God. सब कुरो क्षणिक हुन्छ, त्यही पनि मलाई त कहिले
छैन, क्षणिक भन्दा पनि धेरै नराम्रो मान्छेहरू हुन्छ कि गिराउने मान्छेहरू।
गिराउने मान्छेहरू, कति खुट्टा जाने मान्छेहरू हुन्छ। माया गर्ने
अन्त मेरो त घर, मेरो त फेरि यस्तो थियो, मेरो घरमै थियो कि गिराउने मान्छे चाहिँ। अनि त्यही भएर मैले बाहिरसँग लड्ने कुरै भएन मलाई।
हो नि,
बाहिरसँग मैले लड्नै सकिनँ कि, म लड्थेँ पनि होला तर घरमै, अब
घरकै मान्छेसँग युद्ध लड्ने
घरमै खाल्टो खरेर पुग्ने मान्छे भएपछि अब बाहिरकोसँग के लड्न सकिन्छ र?
के लड्नु।
त्यो त अब त्यो मैले सक्दै सकेन क्या। मैले धेरै कोसिस गरेँ हो तर
नसकेको
त्यस्तो हुन्छ क्या।
पास्ट।
घरैबाट खुट्टा काटिदिएपछि त कहाँ हिँड्नु अब बाहिर, बाहिरसँग केही गुनासै छैन मेरो, ठिक छ, it's okay है गाइज। कुरा त मार्मिक हुँदैछ त यहाँ त। आम्मा गाइज सब चाख लिएर सुनिरहेछ अब्बुई। अब सबै रेकर्ड गरेर अनि यताउति फैलाउँछन् होइन
खतरा भएछ त कुरा।
होइन, मेरो त मैले बोलेको कुरा
चुक्लीबाजहरू।
डर छैन, जहाँ कुदा पनि मलाई चाहिँ त्यो मैले बोलेको कुराहरूमा चाहिँ कहिले पनि उ लाग्दैन क्या मलाई चाहिँ, किन बोले भन्ने लाग्दैन, किनभने म राइट कुरा मात्रै कुरा बोल्छु।
म त खुसी लाग्छ। पुऱ्याइदेऊ न, रेकर्ड गर, ट्याग गर, आइडी थाहा छ होइन, त्यही हो 52-53 हजार वाला।
कोड भाषा बोल्नुभयो, मैले चाहिँ बुझिनँ है।
ट्याग गर्नु। जिया रे जिया नहीं, सब हाँस्दैछ कमेन्टमा।
ऊ राजेन्द्र भन्ने मान्छे पनि खतमै रहेछ। यस्तोहरूको बाबुआमा कस्तो होला यार, संस्कारै सिकाउँदैन कि यार। ल ल ल ल ल, ठिकै छ। संस्कार आफ्नो बाबुआमाको परिचय नदिउँ न कमेन्टमा आएर। के यार? पानी पर्यो हो? ए होइन रहेछ, पानी परेको थाहा हुन्न यो स्टुडियोभित्र, न बाहिरको भित्र सुन्छ न भित्रको बाहिर सुन्छ।
गाइस डबल ट्याप त गरौँ, कुरै मात्रै सुन्ने हो र?
कुरै मात्रै सुन्ने हो गाइस। ल म त आज मलाई एकदमै निन्द्रा टाइपको फिल भएको के गाइसहरू, किन होला है? कहिले मलाई त्यस्तो हुँदैन थियो त।
कहिलेकाहीँ खानेकुराहरूले पनि त्यस्तो गराउँछ, के खान्ती भएको छ, कति भएको छ, त्यस्तो नि हुन्छ। धेरै खाना खायो भने कस्तो निन्द्रा लाग्छ, कहिलेकाहीँ कम भयो भने निन्द्रा लाग्दैन, त्यस्तो नि हुन्छ।
लोकल कुखुरा खाएको थिएँ है।
अनि मासु खाँदा पनि निन्द्रा लाग्छ भन्छ नि, पच्न गाह्रो भएपछि निन्द्रा लगाउने भन्छ त, प्रेसरको गडबड बनाउँछ।
पच्न गाह्रो भयो कि जस्तो लाग्यो।
अनि त्यो
प्रेसर त अब छैन।
छैन, प्रेसर लो।
लो हाई केही पनि छैन, ठिक्क।
राम्रो ठिक्क हुनु।
प्रेसर सबै ठिक ठाउँमा छ मेरो त, त्यति साह्रो बुढो भइसकेको छैन।
तर यङ देख्नुहुन्छ नि, एकदम कलिलो क्या, 20-21 वर्षको जस्तो।
होइन, म धेरै भइसक्यो।
होइन।
आफूले आफैलाई ए किनकि मेरो म अब धेरै कुरा छ नि गर्नुपर्ने जिन्दगीमा, त्यही भएर अहिले आफूले आफूले मेन्टेन राखिराखेको छु क्या गाइजहरू।
मेन्टेन पनि हो, अनि त्यो पनि हो क्या फेरि एकदम कोही कोहीले चाहिँ भगवान्ले कलिलो देखाउने खालको स्किन पनि हुन्छ क्या।
त्यो पनि हो। स्किन त राम्रो त होइन, तर जे होस् ठिकै छ।
त्यस्तो देखाउने हुन्छ। त्यो चाहिँ लकै जस्तो टाइपको क्या, के भन्छ नि, गुड के भन्छ नि, एउटा ब्लेस टाइपको हो क्या। तपाईँको हेर्नु न, अब 25-30 वर्षको मान्छेले 15-16 वर्षको देख्ने खालको मान्छेहरू पनि कति धेरै छन् क्या। मैले देखेपछि मेरै गाउँमा त्यस्तो हुनुहुन्छ क्या, बच्चै जस्तो कि बच्चै बेबी फेसवाला अचम्म लाग्छ।
फेस, बेबी फेस,
दाजु दिदी के अरे बहिनीहरूले उहाँनिर अनुहार छिप्पेको भइसक्यो, दिदी जस्ताको त्यस्तै सानो फुच्ची 16 वर्षको जस्तै 25-30 वर्षको मान्छे त्यस्तो पनि देखाएको थिएँ मैले। एकचोटि काठमाडौँ भर्खर आएको थिएँ, 29 वर्षको मान्छे, म जम्मा 20 वर्षको थिएँ, मैले बहिनी भनेको 29 वर्षको मान्छेलाई मैले खुद बहिनी अलिकति साइड दिनु न भनेको, मलाई हेरेर होइन तपाईँ त मेरो बहिनी हो भन्नुभयो। अनि पछि उमेर सोद्धाखेरि त 29 वर्षको, म त पछि त मरिमरि हाँसेको। अब
है, म पनि कहिले कहिले के मलाई कहिले कहिले कसैले भाइ भन्छ क्या, आफूभन्दा कम उमेरकाले, त्यो पनि 8-9 वर्ष कम उमेरकोले भाइ भनिदिन्छ, म मन मनमा हाँस्छु क्या।
अनि त्यस्तो भनेपछि म पो तङ परे, भगवान्, कोही त यस्ता कलिला हुन्छ। त्यो फेरि त्यो हाइट साइट भएको मान्छे पनि त्यस्तो हुँदो रहेछ, अल्गो देखिने पनि त्यो अनुहार मात्रै त्यस्तो हुँदो रहेछ क्या, फेस मात्रै पनि, फेस मात्रै पनि त्यस्तो हुँदो रहेछ, बेबी फेस मात्रै। तपाईँ जिउडाल त अब राम्रै छ, ठुलै छ, तर पनि त्यस्तो देखिँदो रहेछ।
त्यसमा अलिअलि म पनि पर्छु।
तपाईँ त पर्नुहुन्छ, मैले तपाईँकै त्यो सान्दर्भिक कुराले नि त्यहाँसम्म जोडिएको।
अलिअलि पर्छु म पनि गाइजहरू। ल, हजुरको नाम चाहिँ के हो खासमा?
मेरो सरिता केसी।
ए ल सरिताजी, आज हामी छुट्यौँ, राम्रो गफगाफ हो।
हजुर, आजै हो तपाईँ र म यत्रो जोडिएर गफ गरेँ।
फेरि
कति भ्युअर्सले तपाईँ किन बोल्नुहुन्न, सुरेशजीसँग बोल्नुहुन्न तपाईँले पनि भन्नुहुन्छ। अनि म चाहिँ गीत गाइरहनुहुन्छ, अनि डिस्टर्ब गर्नु मन लाग्दैन कि म चाहिँ त्यसरी गर्नु मन लाग्दैन। अघिदेखि चाहिँ नबोल्नुको रिजन चाहिँ हजुर गीतमा व्यस्त हुनुहुन्छ नि त।
ठिक छ, बोलचाल त भइ नै रहन्छ होइन, बोलचाल त सबैसँग भइहाल्छ गाइस।
हजुर हजुर, अनि त्यो समय परिस्थिति मिल्नु पर्यो, सान्दर्भिक मिल्न पर्यो नि त गफ गर्नुलाई पनि होइन, दुवैजना इन्ट्रेस्ट हुनु पर्यो। अब म मात्रै इन्ट्रेस्ट भएर हजुर हुनु भएन भने, हजुर मात्रै इन्ट्रेस्ट भएर म भइनँ भने त त्यहाँ कन्भर्सेसनमा त त्यो अप्ठ्यारो पर्छ नि त, एकजना बोल्ने एकजना नबोल्ने भयो भने त अब हजुर चाहिँ आज अब गीत गाउनु नगाउनु हुँदाखेरि चाहिँ अब बोल्नुपर्ने भयो भन्ने हुन्छ नि त।
एकदम सही हो नि, बोलियो नि त आज।
हजुर हजुर बोल्यो नि त। तर मेरो भ्युअर्सले धेरैचोटि भन्नुभएको थियो क्या, हजुरसँग जोडिँदा बोल्नु न, तपाईँहरू कहिल्यै बोल्नुहुन्न भनेर भनिरहनु भएको थियो कि।
ल
लगाए आज सबै त्यत्रो दिनको आज सबै बोलिदियो। तपाईँ पनि बोल्नुभयो, म पनि बोलेँ।
हजुर मलाई रहर चाहिँ थियो हजुरसँग बोल्ने, कुनै दिन बोल्दैला नि त, अब जोडिँदै जाँदा अब बिजी हुनुहुन्छ भन्ने टाइपको
ल साथीहरू, आज चाहिँ खत्रै रमाइलो गफसफ सुनियो हाम्रो।
मैले चाहिँ त्यसरी ठानेको थिएँ। खुसी लाग्यो सुनेपछि होइन।
ठिक छ,
ल साथीहरू, ल
ल हुन्छ, अब हजुर अरूसँग पनि
हुन्छ
ल अब चाहिँ आज छुटौँ ल, फेरि अर्को।
खेल्नुहोस्, म चाहिँ सुत्छु।
हुन्छ।